टिस्टा यहाँ तपाईँले देख्नुहुँदैछ दृश्य, बाटो भेटाउने। अनि यही प्रार्थना गर्छु योपालि पहिलाको पोहोरको बाढ पीडितहरूको के टुङ्गै छैन, योपालि पनि बाढ पीडित अझै बढेर जान्छ, नजाओस् भनेर हाम्रो प्रार्थना छ। अनि जिटिएले त्यति बेला त्यही राति हामी यहाँ आउँदाखेरि, त्यही बिहानै हामी आउँदाखेरि हामीले आफ्नो आफ्नो तरिकाले, आफ्नो क्षमताले हामीले आफ्नो सामग्रीहरू, ग्यास चुल्हाहरू क्याम्प्सहरूमा हामी गयौँ। अनि जिटिए त्यति बेला पनि आएर सोसल अर्गनाइजेसनहरू के नगरे पनि हुन्छ, हामी सक्षम छौँ, जिटिए सक्षम छौँ भन्यो। अब सक्षम चाहिँ यही हो। अब खोला 40-50 फिट बढेको सेडिमेन्टेसनले, पोहोरको यहाँ जुन चाहिँ बलुवाले 40 फिट जस्तो 50 फिट जस्तो बढाएको छ। त्यति बेला ठुल्ठुलो कुरा भयो, हाई पावर कमिटी हाम्रो मान्छे पनि माग्यो, दुईजना सभासद हामीले दियौँ। हाई पावर कमिटीको एउटै मिटिङ भयो, त्यहाँदेखि यता केही पनि छैन। यो हाई पावर कमिटी पनि छिटोभन्दा छिटो विघटन गरेकै राम्रो, दोष आउँछ, किनभने हामी पनि छौँ तर के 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 गरेको छैन। यो सिस्टम फेलियर। आज मनसुन प्रिपेयर्डनेस, फ्लड प्रिपेयर्डनेस के छैन। अनि बाढ पीडितहरूको पनि, पोहोरको बाढ पीडितहरूको पनि के सुनवाई भएको छैन। यो पालि ठुलो पानी आयो भने चाहिँ यहाँको अझै गाउँहरू के हुन्छ होला, के चाहिँ हुन्छ होला, यसमा चर्चा कसले गरेकै छैन। त्यति बेला आयो टिका यहीँ लगाउँछु, कुनै के यही गर्छु, के के पनि होइन, चिलिम। यसकारण म त्यही भन्छु कि यो मनसुनमा के चाहिँ गर्ने हो, रिलोकेट गर्ने हो। किनभने हेर्नुहोस् न स्थिति, एकताल फेरि यसो क्यामेरा घुमाउनुहोस् त, त्यहाँ 10-12 फिट मात्रै छ अब बाटोमा, यो खोला हुन्छ 10-12 फिट। बाटोबाट 2 फिट, बाटोबाट 2 फिट। हेर्नुहोस् त, अलिकति ठुलो पानी आयो भने चाहिँ के हुन्छ यो बाटो? बाटोबाट 2 फिट, त्यहाँ खोला छ, अलिक देखो,